पर्सी नेटवर्क हेर्न कै लागी।
कुमार
हजुर, माछा
होइन, माछाको
यो स्पेसमा चाहिँ
यहाँ घरै नामै लेखिदिइसकेको रहेछ, अनि तेरो मेरो भन्ने कुरै भएन नि।
हो त।
सामुदायिक भवन, सामुदायिक।
सामुदायिक भन्नु समुदाय।
किन प्रिन्ट मिस्टेक गरे? राम्ररी हेर्नु त्यसलाई।
चुप गरेको।
त्यो के कलर गरे अब भर्खर? बस्ला भनेर हो, ठिकै छ नि, भोलि नराम्रो हुन्छ भने। त्यो त्यहाँ बसिसकेछ। बस्तीको त के कुरा गर्नु र, यो वर्णन मान्छेबाट सम्भव छैन यो वर्णन गर्नलाई, होइन?
अनि कबाट सम्भव छ?
यो सानो सोचले बने होइन, यो सानो सोच भएको मान्छेले सोच्दा पनि सोच्दैन र बनाउन पनि सक्दैन। यो यस्तो लाग्यो मलाई।
यो 114 दिनमा निर्माण गरेको।
सोच चाहिन्छ, सकारात्मक सोच चाहिन्छ के। यहाँ कमिसनको खेल भएको भए यो अरू 2-4 वर्ष जान्थे। यहाँ चाहिँ कमिसनको खेल छैन, यहाँ चाहिँ आफ्नो पकेटबाट र दाताबाट जुन असल मनबाट जुन यो प्राप्त भएको छ त्यसैको यो रिफ्लेक्ट हो
सरसर्ती हेर्दा तपाईँलाई कस्तो लाग्यो?
भन्दैछु त। यो चाहिँ एउटा स्वर्गको एउटा टुक्रामा आए जस्तै लाग्यो नि। तर अब एउटा भनाइ चाहिँ के छ भने, अब यो जुन स्वर्गको टुक्रा त भने कि अब यसलाई यत्तिकै मेन्टेन गरेर यिनीहरू बस्छन् कि बस्दैनन्, बस्न सक्छन् कि सक्दैनन् भन्ने मात्रै कुरो हो। तर मलाई लाग्छ धुर्मुस सुन्तलीले यो सबै कसरी बस्ने, कुन अनुशासनमा बस्ने, के गर्ने भन्ने कुरो एउटा आचार संहिता चाहिँ बनाएको हुनुपर्छ र बनाएको पनि छ होला।
ओके, अझ हामी बस्ती हेरौँ। यहाँनिर नजिकै सिधै बा पनि हुनुहुन्छ।
नमस्ते, एकदम ठिक छु।
के छ दाइ, हेर्नुभयो कस्तो लाग्यो?
हेरेँ, म त अस्ति पनि आएर लाइभ नै दिएर पनि गएको, सहयोग पनि जुटाइराखिएको छ। यो त अब एउटा मानिसको अवतारले होइन कि यो भगवानको अवतारले सोच्ने परिकल्पनाको एउटा प्रारूप जस्तो लाग्छ। त्यो पनि यति छिटो होइन। यसको विषयमा अब वर्णन गर्न हामीले अलिकति सुहाउँदैन जस्तो लाग्यो मलाई।
यो सुरुमा यो बाढी जब बाढी गयो नि, त्यो बाढी भन्दा पछि नआएका मान्छे चाहिँ यहाँनिर कहाँ आइपुग्यो भन्ने लाग्छ होला।
त्यो त पक्कै मान्छे कता कता त्यो रुमल्लिहाल्छ नि, त्यो पक्कै रुमल्लिन्छ, किनभने बाढीले यस्तो आक्रान्त ठाउँमा यो परिकल्पना गरेर यस्तो हाइट बनाएर होइन, अहिले अस्ति आउँदा भन्दा नै पनि कति परिवर्तन देखिसकेँ मैले यहाँ।
तपाईँलाई पनि त्यस्तै लाग्छ, तपाईँलाई पनि त्यस्तै भन्नुहुन्छ होला।
होइन, म आफै पनि छक्कै, अस्ति आउँदा यो जुन यो के हालेको थिएन तलको होइन, बल्ल बल्ल रङरोगन हुँदै थियो। मैले भिडियो हालेर गएँ, धेरै मानिसहरूले हेर्नुभयो होइन।
के हो मैले अघि आकाशले
अनि धेरैले त मैले आफैले पनि आह्वान गरेँ, अलिअलि अझै पुगेको छैन, 1 करोडै जान्छन् पुगेको छैन भनिरहँदाखेरि मैले आफैले पनि 2-3 लाख रुपियाँ चाहिँ अरू थप उठाउनको लागि प्रयत्न पनि गरेँ सङ्घ संस्थाहरूमा होइन। अनि यहाँ आउनुहुनेहरूले पनि गर्नुभयो, अनि त्यो दिनभन्दा धेरै फरक छ।
तपाईँलाई पनि त सिते बा भनेर ठ्याक्कै नचिन्नु होला नि त, गेटअप नभएर होइन, ठ्याक्कै आमूल परिवर्तन हुँदो रहेछ नि त।
मलाई चिन्दैन अलिकति गाह्रो छ। आमूल परिवर्तन एकदमै
तपाईँ पनि सर चाहिँ तपाईँलाई कस्तो लाग्यो हेर्दाखेरि चाहिँ?
यो एउटा देशको साँच्चै विकासको मेरुदण्ड नै हो नमुना परिकल्पना भनेको, नमुना विकास गर्ने भनेको। अनि बस्ती चाहिँ नमुना बस्न सक्यो भने त्यो खर्चहरू देशले जुन किसिमको खर्चहरू गरिरहेको छ एकत्रित रूपमा चाहिँ त्यो जुन गर्नुपर्ने एकत्रित खर्चहरू गरिदियो भने सबै चिजहरू एकै ठाउँमा यहाँ देख्न सकिन्छ। मन्दिर यहीँ छ होइन, खेल्ने ठाउँ यहीँ छ, पार्क यहीँ छ, तपाईँको अलिकति राम्रो टावर यहीँ छ। भनेपछि यी सबै कुराहरू सबै यहाँ व्यवस्थित गर्दाखेरि त्यही चिजको लागि पर कुदिराख्नु पर्ने छैन।
पढ्ने ठाउँ यहीँ छ,
त्यही कुराहरू चाहिँ अब यहाँको जुन अबको नेक्स्ट जेनेरेसनले चाहिँ त्यो फिल गर्नुहुन्छ। यो धुर्मु सुन्तलीको कारणले अबको 10 वर्षपछि यसको इफेक्ट मलाई लाग्छ 10-15 वर्षपछि यसको इफेक्ट चाहिँ एउटा छुट्टै बनेर आउँछ जस्तो लाग्छ। अब यहाँको संरचनाको संरक्षण गर्ने समितिकोमा पनि भर पर्छ भर त होइन, किनभने उही चाइनाले एकचोटि चाइनामा तपाईँको एउटा व्यवसायीको पुँजीलाई अरू 10जना व्यवसायीहरूमा बाँडिदियो अरे क्या, तर अर्को 10 सालपछि त्यो जुन व्यवसायी चाहिँ फेरि त्यति नै पुँजीवाला बन्यो, तर अरू चाहिँ त्यो जसलाई बाँडेको थियो तिनीहरू चाहिँ फेरि उल्टो टाट पल्टेर गए भने जस्तो त्यो त्यस्तो पनि हुनसक्ला।
माथिबाट चाहिँ
तर सम्हाल्न सजिलै छ।
यसलाई सम्हालेर चलाउनु नै गाह्रो छ।
अब त्यो त तपाईँको संयन्त्र बनाइदिनु पर्यो, गभर्मेन्टले पनि साथ दिनु पर्यो। मेरो भनाइ यत्रो कर लिनुभएको छ होइन, आज गभर्मेन्टले चाहिँ ल धुर्मु सुन्तली फाउन्डेसनलाई हाम्रो गभर्मेन्टको प्रधानमन्त्री कोषबाट अथवा कर उठेको रकमबाट यति चाहिँ हामी गर्छौँ, यत्रो ठुलो परिकल्पना गरेको छ भनेर कहीँ गएर गरेको चाहिँ छ जस्तो मलाई लागेन होइन। तैपनि उहाँहरू 4वटा योजना सफल गरिसक्नु भएको छ। उहाँहरू भनौँ हामी नै भनौँ होइन, हामी पनि लागिरहेको छौँ, गर्नुभएको छ। यो एउटा एकदमै अनुकरणीय होइन, जुन शब्दमा कुनै बयान गर्नै नसक्ने, वर्णनै गर्न नसक्ने टाइपको छ मेरो।
यति राम्रो बस्ती अवलोकन गरिरहेका छौँ हामी, फेरि बस्ती अवलोकन गरौँ।
प्लिज एकदमै हस्, धन्यवाद।
रियल कुरा आयो भने त खतम हुने रहेछ।
यो चाहिँ के पिच हुनै बाँकी हो?
होला सायद।
यो पिचै हुन बाँकी हो यो।
यहाँ के गर्नुपर्छ? यो चाहिँ नि
हिँड्न।
समुदाय।
यो विद्यालय, बाल विद्यालय स्कुल हो यहाँ। कतिवटा छ होइन, एउटा मात्रै हो, दुई यहाँको बच्चाहरू होइन।
हल?
यो चाहिँ ब्ल्याकबोर्ड यता टोइलेट बाथरुम।
फर्सी नेटवर्क हेर्न कै लागि।